प्रस्तुत छ 2078 साल आश्विन महिनाको 14 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे। दैनिक जय म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्नो इष्टदेव देवता कुलदेव देवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। र पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राम्रो लागे भिडियोलाई सेयर गरेर लाइक र कमेन्ट गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। विक्रमसम्म 2078 साल आश्विन महिनाको 14 गते बिहिबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबी सन् 2021 सेप्टेम्बर महिनाको 30 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। चन्द्रमान अनुसार आश्विन कृष्ण पक्ष यलागाह नवमी तिथि आज बेलुकाको 6:23 मिनटसम्म, त्यस पछाडि दशमी, पुनर्वसु नक्षत्र आज रात्रिको 11:17 मिनटसम्म, त्यस पछाडि तिसिया, परिगयोग आज बेलुकाको 5:54 मिनटसम्म, त्यस पछाडि शिवयोग, गरकरण आज बेलुकाको 6:23 मिनटसम्म, त्यस पछाडि बणिजा। मिथुन राशिमा चन्द्रमा बेलुकाको 4:49 मिनटसम्म, त्यस पछाडि कर्कट राशिमा श्री सूर्य, कन्या राशिमा बृहस्पति, कुम्भ राशिमा, आनन्दादि योगमा सिद्धि योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, बारसुल दक्षिण दिशामा, योगिनीको दिशा पूर्व। आज बेलुकाको 4:49 मिनटसम्म जन्मने बालबालिकाहरूको राशि मिथुन, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:56 मिनटमा, सूर्यास्त बेलुकाको 5:49 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज नवमी श्राद्ध रहेको छ, मातृ नवमी। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:24 मिनटदेखि अपराह्नको 2:53 मिनटसम्म, काल दक्षिण दिशामा, यमघण्टा बिहानको 5:58 मिनटदेखि बिहानको 7:27 मिनटसम्म, रोग उद्वेग बेला बिहानको 7:27 मिनटदेखि बिहानको 10:25 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी प्राय राम्रो मानिँदैन। दोष शान्तिका लागि अलिकति दही खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ बेला बिहानको 10:25 मिनटदेखि दिउँसोको 1:24 मिनटसम्म, अभिजित मुहुर्त पूर्वाह्नको 11:31 मिनटदेखि मध्याह्नको 12:18 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज मिथुन राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा कन्या राशिमा सूर्य, मङ्गल र बुध, चन्द्रमादेखि पाँचौँ भावमा तुला राशिमा शुक्र, चन्द्रमादेखि छैटौँ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि नवौँ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि 12औँ भावमा वृष राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन विचार गर्दा आज दिनको सुरुवातमा आँटे हाँकेका ताकेका केही कामहरू बन्न सक्ने सम्भावना देखिएको छ। आज सवारी साधन आदिको प्रयोगमा बेलुकाको समयदेखि उता अलि बढी ज्यादा सावधान रहनुपर्ने समय पनि देखिएको छ। आज अलिकति दिनको सुरुवातमा तपाईहरुका मुख्य मुख्य कुनै पनि कामहरू बनाउनु छ र काममा अगाडि बढ्नु छ भने बिहानैको समयमा अघि बढिहाल्नुहोला। आज तपाईहरुले चाहिँ अरूले गरे भनेका कुराहरूमा चित्त बुझाउन सक्ने सम्भावना दिनको सुरुवातमा देखिएको छ, तर बेलुकाको समयदेखि उता विशेषतः तपाईहरुले प्रयत्न गरे अनुसार लाभ लिन अलिकति गाह्रो पर्न सक्छ। परिश्रम निरर्थक भएको महसुस हुन सक्छ। आश्वासन बाँड्नेहरूको भरमा मात्र पर्नु आफूलाई राम्रो हुँदैन। तर दिनको सुरुवातको समयमा भने तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि आफूले पठन पाठनमा ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। तपाईहरुले आफूसँग भएको सिपको प्रयोग गर्न सक्नुहुन्छ। आफ्ना नजिकका साथीभाइ आदिसँग आफूले कुनै पनि नयाँ विषयवस्तुमा चाहिँ छलफल गर्ने प्रयत्न गर्नुहोला। यसो गरे तपाईहरुको ज्ञानमा वृद्धि हुन्छ भन्ने समय देखिएको छ। घरिघरि तपाईहरुमा रिस चिडचिडेपना बढ्न सक्ने सम्भावना पनि आजको दिनमा देखिएको छ। अरूको भलाइका लागि आफूले आफ्नो महत्त्वपूर्ण समय दिनुपर्ने अवस्था आउन सक्छ। सानातिना घरेलु काममा आफूले समय व्यतीत गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आज तपाईहरुले विशेष अलिकति बेलुकाको समयदेखि उता प्रवास क्षेत्रमा हुनुहुन्छ भने आफूले अपरिचित व्यक्तिहरूबाट छिटो फस्न सकिन्छ। त्यसैले अपरिचित व्यक्तिहरूको छिटो विश्वास गरिहाल्नु राम्रो हुँदैन। परिचित कोही आफन्त इष्टमित्र आदि छन् भने उहाँहरूको सल्लाहलाई भने तपाईहरूले मान्न सक्नुहुनेछ। खास गरी आज तपाईहरूले अलि बढी ज्यादा कृषि क्षेत्रमा खट्नु भएको छ भने लाभ लिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले सवारी साधन, घर घडेरी, जग्गा जमिन आदिको कतै बिक्री गर्दै हुनुहुन्छ भने तपाईहरूलाई लाभ हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले अलिकति खोज अनुसन्धान आदिका क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिएको छ। आज सकारात्मक सोच तपाईहरूमा आउन सक्छ। राजनीति तथा समाजसेवामा तपाईहरूले जनताको आलोचनात्मक समर्थन प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। खास गरी आज तपाईहरूले प्रेम प्रसङ्गमा पनि रमाउन सक्ने सम्भावना हो। एक अर्कालाई सामान्य शङ्काको दृष्टिले हेर्दाखेरि तपाईहरूलाई केही समस्या उत्पन्न हुन सक्ला, यसलाई चाहिँ तपाईहरूले कन्ट्रोल गर्नुपर्छ भन्ने समय देखिएको छ। आजको दिनमा घिउ कलरको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने खालको समय हो। आज गृहिणी वर्ग आदिले विशेष घरायसी कामधन्दा आदिमा ध्यान केन्द्रित गर्ने दिन हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन, इष्ट देवता माता लक्ष्मी। आज पनि ओम लक्ष्म्यै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस, वृष राशि।
आजको दिन आजको समय वृष राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज व्यावसायिक क्षेत्रमा तपाईहरूले अलि बढी ज्यादा चासो दिनुपर्ने समय देखिएको छ। तपाईहरूले आम्दानीका मार्गहरू पत्ता लगाउन सक्ने सम्भावना पनि देखिएको छ। दाम्पत्य जीवनमा देखिएका केही खराबीपन आदिको अन्त्य हुन सक्छ। तपाईहरूले आफूले आफैलाई सम्हाल्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज प्रेम र मित्रताको बन्धन कसिन सक्ने समय त हो, तर दिनको सुरुवातमा अलिकति बाणीमा कन्ट्रोल गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ। दाम्पत्य सुखमा आफू रमाउन सकिन्छ। त्यसो गरे आज तपाईहरूले विभिन्न सहयोग र उपहार प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। दिनको सुरुवातमा द्वितीय भावमा चन्द्रमा रहने, फेरि बेलुकाको समयतिर तृतीय भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। अब यसरी हेर्दा आज दिनको सुरुवातमा तपाईहरूले कुल, कुटुम्ब, इष्टमित्र आदिसँगको सम्बन्धलाई सुधार गर्नुपर्ने समय देखिएको छ। आफूले अलिकति कुटुम्बका कुनै पनि काममा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। प्रियजन आदिसँगको भेटघाटले तपाईहरूले दिन रमाइलो बनाउन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूले पनि केही नयाँ ज्ञान सिक्न सक्ने सम्भावना देखिएको छ। हुन त बिल्कुल तपाईहरूले ज्ञानको क्षेत्रमा त अगाडि बढ्न सक्नुहुन्छ, तर नयाँ अरू कुनै पनि काम धन्दा आदिको थालनी गर्नु चाहिँ दिनको सुरुवातमा त्यति राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा चाहिँ प्रवास क्षेत्रमा बसेर संलग्न हुँदै हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। स्वदेशमा रहनेहरूले चाहिँ अलिकति दिनको सुरुवातमा आफूले ज्यादा दौडधुप गर्नुपर्ने समय देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा छात्र छात्रा विद्यार्थी वर्ग आदिले पठन पाठनमा ज्यादा केन्द्रित हुने प्रयत्न गर्नुहोला। तपाईहरू सामाजिक सञ्जाल अथवा तपाईहरू चाहिँ अन्य कुनै पनि विषयमा ज्यादा केन्द्रित हुन सक्ने सम्भावना पनि देखिन्छ। त्यो कारणले चाहिँ अलिकति कतै पढाइमा चाहिँ तपाईहरूको डिस्टर्ब हुन्छ कि समस्या आउँछ कि भन्ने सम्भावना पनि देखिएको छ। त्यसैले जे हो आफूले गर्नुपर्ने त्यही काममा निरन्तरता आफूले दिए राम्रो हुनेछ। दाजुभाइ, छर छिमेक आदिबाट तपाईहरूलाई साथ सहयोग मिल्न सक्छ। केही उपहार प्राप्तिको योग पनि तपाईहरूका लागि नकार्न सकिन्न। आज आफूलाई मनपर्ने भौतिक सम्पत्ति आदिको आफूले प्रयोग गर्न सक्ने समय पनि हो। केही जोड्न सक्ने सम्भावना पनि हो। मन हर्षित हुन सक्छ भन्ने समय पनि देखिएको छ। आज सकारात्मक नतिजा निस्कने हुनाले तपाईहरूले चाहिँ अलिकति खोज अनुसन्धान आदिका क्षेत्रमै ज्यादा चासो दिन सके राम्रो हुनेछ। आज न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउँछ, शत्रुहरू परास्त हुन्छन् भन्ने हो। तपाईहरू छात्र छात्रा आदिले विशेष आज अघि भने जस्तै बाह्य कुनै पनि विषयवस्तुमा ध्यान नदिकन तपाईहरूले अध्ययनमा ध्यान दिनुभयो भने त्यस्तो साह्रो आत्तिनुपर्ने समय पनि होइन। आजको दिनमा तपाईहरूले छोटो रमाइलो केही अर्थपूर्ण यात्राहरूको सम्भावना पनि देखिएको छ। यो पनि तपाईहरूले फल प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ रातो, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई, मिथुन राशि।
आजको दिन आजको समय मिथुन राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि समय कस्तो रहला त भन्दा आज विशेष तपाईहरूले दिनको सुरुवातमा कुनै पनि विवादित विषयहरूलाई हल गर्न सक्नुहुनेछ। कोही व्यक्तिहरूसँग झैझगडा अथवा मनमुटाव परेको थियो भने उनीहरू आफै मिल्न आउन सक्ने सम्भावना देखिएको छ अथवा उनीहरूलाई पश्चाताप हुन्छ कि मैले गल्ती गरेँ भन्ने, र तपाईहरूले पनि अलिकति केही चासो दिनुभयो भने यहाँ सम्बन्ध सुधार हुन सक्छ भन्ने हो। आज अलिकति दिनको सुरुवातमा तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहने देखिन्छ आज पनि, र बेलुकाको समयतिर फेरि द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज आत्मबल र हौसलामा पूर्ण कमी आउने समय तपाईहरूका लागि होइन। तपाईहरूमा एक प्रकारको तेज ओज बन्न सक्छ, आँट हिम्मत तपाईहरूमा बढ्न सक्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। अलिकति बेलुकाको समयतिर चाहिँ तपाईहरूले बाणीमा कन्ट्रोल गर्नुपर्छ कि भन्ने समय देखिएको छ। पारिवारिक र दाम्पत्य सम्बन्धलाई प्रगाढ बनाउन सक्ने समय त हो, तर खानपानमा अलिकति ध्यान दिनुहोला बेलुकाको समयमा। आज व्यावसायिक यात्राको सम्भावना हो। तपाईहरू सासाना बन्द व्यापार आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने दिनको सुरुवातमा राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज बन्द व्यापार र उद्योग धन्दातर्फ तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। आज नअत्ताली नहडबडाई ग्राहकहरूसँग अलिकति संयमी भएर तपाईहरूले बोल्नुभयो भने धेरैलाई आकर्षित गर्न सक्नुहुनेछ, तर रिस र राग चाहिँ बन्न सक्छ, यसलाई भने कन्ट्रोल जरुर तपाईहरूले गर्नुपर्छ। आज वैदेशिक यात्राको लाभदायक समय तपाईहरूका लागि मान्न सकिन्छ। पहिलेदेखि केही प्रोसेस चाल्नु भएको थियो भने यो सम्भावना रहन्छ भन्ने हो, अथवा तपाईहरूले चाहिँ प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले केही लाभ लिन सक्ने सम्भावना पनि रहन्छ आजको दिनमा। समय केही मनोरञ्जनपूर्ण पनि तपाईहरूका लागि मान्न चाहिँ सकिन्छ, तर जुनसुकै कुरामा ज्यादा आफू उत्साहित बनिहाल्नु चाहिँ राम्रो हुँदैन। आज हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाहरू पनि सृजना हुन सक्छ। रमाइलो तपाईहरूले केही अवसरहरू प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आज साथीभाइ आदिका साथमा आफूले बसेर केही मिष्ठान्न भोजन आदि ग्रहण गर्न सक्ने केही अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने समय हो। हलुका सेतो सेतो रङको ज्यादा आजको दिनमा प्रयोग गर्नुहोला। यसो गरे तपाईहरूलाई राम्रो हुँदै जान्छ। आज पढाइ लेखाइमा समय दिन सके राम्रो लाभ लिन सक्नुहुनेछ। आज अरूलाई पछाडि पार्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज बोलीको प्रभाव तपाईहरूमा बढ्न सक्ने सम्भावना देखिएको छ। खास गरी दिनको सुरुवातमा बेलुकाको समयमा अलिकति कमजोर भए तापनि आज तपाईहरूले चाहिँ खासै भन्नुपर्दा अलिकति गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा ध्यान दिनुपर्ने समय पनि देखिएको छ। राजनीतिक क्षेत्र र सामाजिक क्षेत्र तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि पनि शुभ समय मान्न सकिन्छ। शुभ अङ्क आजको 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष राशि, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि।
आजको दिन आजको समय कर्कट राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा दिन ढल्किँदै जाँदा समय सुधार हुन्छ, तर दिनको सुरुवातमा भने अलिकति नकारात्मक सोच विचारहरूले तपाईहरूमा डेरा जमाउन सक्ने सम्भावना देखिएको छ। आज गोपनीय ढङ्गले आफूले कुनै पनि काम गर्ने प्रयत्न गरे तपाईहरूलाई राम्रो हुनेछ र आफूले लाभ पनि लिन सक्नुहुनेछ। आज तपाईहरूले बिहानको समयमा अलि बढी ज्यादा कहीँ न कहीँ आफूमा शङ्का उपशङ्का छटपटी बढेको महसुस गर्नुहुनेछ। आज पनि यो फल तपाईहरूलाई मिल्दैछ। आज दिनको सुरुवातमा 12औं भावमा चन्द्रमा रहने र बेलुकाको समयतिर फेरि तपाईहरूको आफ्नो राशिमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज बेलुकाको समयतिर तपाईहरूले बुद्धिको उपयोग गरेर लाभ लिन सक्ने सम्भावना देखिएको छ। कहीँ आफू फस्न आँटिएको थियो अथवा कुनै समस्यामा पर्न आँटिएको थियो भने पनि त्यसबाट आफू बाहिर निस्कन सकिन्छ। दिनभरि तपाईहरूको चाहिँ उन्नति प्रगतिमा डाहा गर्ने व्यक्तिहरूले बेलुकाको समयमा फेरि तपाईहरूलाई साथ दिन सक्छन्। दिनभरि तपाईहरूको विरोध गर्ने व्यक्तिहरूले बेलुकाको समयमा समर्थन गर्न सक्छन् भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज पढाइ लेखाइमा अलिकति तपाईहरूले होस पुर्याउनु पर्ने हुन्छ। बिहानको समयमा थोरै तपाईहरूमा अल्छीपना पनि बढ्न सक्छ कि, भन्ने समय देखिएको छ। आज तपाईहरूमा चाहिँ उत्तिकै डरले डेरा जमाउन सक्ने सम्भावना देखिएको छ। आज रचनात्मक कार्यमा जुट्दा सामान्य लाभ लिन सक्नुहुनेछ। बेलुकाको समयतिर परिवारजन आदिलाई तपाईहरूले सम्हाल्नु पर्ने समय देखिएको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले भने शुभ फल प्राप्त गर्न सक्ने समय देखिएको छ। गुरुजन आदिको विशेष सहयोग र आशीर्वादले तपाईहरूलाई राम्रो पनि हुन सक्छ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरूलाई बेलुकाको समयतिर मिल्न सक्छ र तपाईहरूले आजको दिनमा कुनै पनि नयाँ कामको थालनी गर्नु त्यति राम्रो हुँदैन। नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ, नयाँ ठाउँमा लगानी गर्दै हुनुहुन्छ भने तपाईहरूले सोचे जस्तो अलि हुँदैन कि आजको दिनमा यस्तो देखिएको छ। आज तपाईहरूले अरूको मन आफूतिर आकर्षित गर्नका लागि अलिकति तत्पर रहन सक्नुहुन्छ। सुन्दर तथा विलासी वस्तुहरूको प्रयोग गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। राजनीति तथा समाजसेवामा तपाईहरू सक्रिय रहनु भएको छ भने बेलुकाको समयतिर तपाईहरूको इज्जत पनि बढ्न सक्छ, समर्थन पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। तर अरूको भलो सोचेर अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। आजको दिनमा माया प्रेममा बिहानको समयमा सामिप्यता बढ्न अलिक गाह्रो छ, तर बेलुकाको समयतिर तपाईहरूको फेरि सम्बन्धमा केही न केही सुधार आउन सक्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। र खासै भन्नुपर्दा आज तपाईहरू घर गृहस्थमा काम गर्ने व्यक्ति हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने अलि बढी मेहनती बन्नुपर्छ। खेलकुद क्षेत्र सामान्य मात्र तपाईहरूका लागि देखिएको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, सहयोगी राशि मेष, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज दिनको सुरुवात त तपाईहरूका लागि सकारात्मक नै देखिन्छ, तर बेलुकाको समयतिर भने आफूले सोचे जस्तो अलि हुन्न कि भन्ने खालको समय पनि देखिएको छ। आज काम बिग्रने डरले बेलुकाको समयतिर सताउन सक्छ, तर बिहानको समयमा भने तपाईहरू अलिकति जागरुक हुन सक्नुहुनेछ। कुनै पनि काम गर्ने तपाईहरूले सोच बनाउनु भएको छ, नयाँ काम धन्दा होस् अथवा पुरानै काम धन्दा आदिमा अगाडि बढ्ने सोच बनाउनु भएको छ भने तपाईहरूले दिनको सुरुवातमा अलिकति विशेष गरेर आफूले मेहनतलाई बढाउनुहोला, यसो गरे राम्रो हुनेछ। आज सम्झौताले खिन्न बढाउन सक्छ बेलुकाको समयमा, तर पनि सही समयमा बुद्धिको सही उपयोग हुन सके तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले लक्ष्य पहिल्याउन सक्ने सम्भावना देखिएको छ। आफ्नो क्षमतामा केही न केही वृद्धि हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ। बन्धु बान्धव, इष्टमित्र, परिवारजनसँगको सम्बन्ध दिनको सुरुवातमा ठिक ठिकै रहला, राम्रै रहला, तर यही सम्बन्ध बेलुकाको समयतिरमा बिग्रन सक्ने सम्भावना देखिएको छ। घर परिवारसँगका सदस्यहरूसँग घुलमिल हुँदै हुनुहुन्छ भने बेलुकाको समयतिर आफूले बोल्दा अलि बढी ज्यादा बाणीमा कन्ट्रोल गर्नुपर्छ। पति पत्नी बीचमा पनि कतै खटपट उत्पन्न हुन्छ कि बेलुकाको समयतिर। दिनको सुरुवातमा त तपाईहरूको सल्लाह मिल्छ, तपाईहरूले गरेका कामधन्दा आदिमा सबैको साथ सहयोग र सपोर्ट पनि मिल्छ भन्ने समय देखिएको छ। विगतका गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। खासै भन्नुपर्दा आजको दिनमा सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले हाँसी खुसीका साथमा आफूले आफ्नो काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुनेछ। आफूले विशेष बिहानको समयमा पढाइ लेखाइतिर तपाईहरू अग्रसर भइराख्नुहुन्छ भने छात्र छात्रा विद्यार्थीवर्ग आदिले पनि राम्रै लाभ लिन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले विशेष आफूले घर परिवारका सदस्यहरू, अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनुहोला र आफूले पठन पाठन आदिमा निस्कनुहोला। तपाईहरूले घरमै बसेर अध्ययन गर्दै हुनुहुन्छ भने पनि आजको दिनमा राम्रो लाभ लिन सक्ने सम्भावना हो। केही दिमागी शक्ति बढ्न सक्छ, स्मरण शक्ति बढ्न सक्छ भन्ने समय देखिएको छ। अलि बढी ज्यादा दिन ढल्किँदै जाँदा चिन्ताले चाहिँ सताउन पनि सक्छ तपाईहरूलाई भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरूले मान सम्मानमा वृद्धि भएको महसुस गर्नुहुनेछ। हलुका ध्वासे अथवा घिउ कलरको तपाईहरूले प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। यसो गरे चाहिँ विभिन्न अशुभतामा कमी हुन्छ, हुन सक्ने घटना दुर्घटना आदिबाट तपाईहरू बच्न सक्नुहुनेछ।
केही न केही शुभता तपाईहरुलाई प्राप्त हुन सक्छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि दिनको सुरुवात राम्रो हो। बेलुकाको समयदेखि उता तपाईहरुले ज्यादा उत्साहित हुनु राम्रो हुँदैन, सोच्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ धुवासे, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज आफूले माया गर्ने मान्छेलाई आफ्नो मन मुटुमा तपाईहरूले सजाउन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरू सहयोगी बन्न सक्ने सम्भावना पनि देखिएको हो। गरिब, दीन, दुखी, असहायप्रति तपाईहरूको छिटो मन पग्लन सक्ने सम्भावना देखिएको छ। तपाईहरूमा पराक्रम बढ्न सक्छ, तपाईहरूमा उत्साह बढ्न सक्छ भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आज दिनको सुरुवातमा दशम भावमा रहेको चन्द्रमा बेलुकाको समयतिर 11औं भावमा प्रवेश गर्ने देखिन्छ। आज बिहानको समयमा घर घडेरी, जग्गा जमिन आदिको तपाईहरूले केही कारोबार गर्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्ने सम्भावना देखिएको छ। व्यापारिक वा दैनिक कामहरूमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने सन्तोषजनक ढङ्गले तपाईहरूले अगाडि बढ्न सक्नुहुन्छ र लाभ पनि हुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। अर्थ लाभका केही अवसरहरू तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। अलिकति पिताको स्वास्थ्यमा भने तपाईहरूले विचार पुर्याउनु पर्ने हुन्छ र माताको स्वास्थ्यमा पनि विशेष विचार पुर्याउनु पर्छ भन्ने समय देखिएको छ। तीर्थ व्रत र देवालय आदिको भ्रमणमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। केही योजना पो बन्छ कि भन्ने समय पनि देखियो। आजको दिनमा मित्रवर्ग, बन्धुबान्धव आदिबाट तपाईहरूले केही सहयोगको अपेक्षा राख्न सक्ने सम्भावना देखिएको छ र सहयोग पनि प्राप्त हुन सक्छ भन्ने समय हो। आज तपाईहरूले अलि बढी ज्यादा सार्वजनिक प्रतिष्ठानको दर्शन गर्न सक्ने सम्भावना पनि देखिएको छ। भ्रमण वा अवलोकन गर्दा शान्तिको अनुभूति तपाईहरूलाई हुन सक्छ। आज आध्यात्मिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। खास गरी सही सोचेर सही क्षेत्रमा अगाडि बढ्ने प्रयत्न गर्नुहोला। यसो गरे तपाईहरूलाई विशेष राम्रो हुन्छ। आज तपाईहरूले पैतृक धन सम्पत्ति आदिको परिचालन गरेर राम्रो लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आज आम्दानीका स्रोतहरू पहिल्याउन सक्ने समय तपाईहरूका लागि देखिएको छ र आय स्रोतका बाटाहरू फराकिला हुन सक्ने सम्भावना पनि देखिएको छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि मेहनतको फल प्राप्त गर्न सक्ने समय हो। अझ खोज अनुसन्धान आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहनु भएको छ भने तपाईहरूले राम्रो नतिजा हासिल गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूको मन प्रफुल्लित पनि हुन सक्छ। आज अलि ज्यादा तपाईहरूले पहेँलो रङको प्रयोग गर्नुहोला। अन्य रङको प्रयोग गर्नुभयो भने चाहिँ तपाईहरूले सोचे भन्दा फेरि विपरीत पनि हुन सक्ने सम्भावना रहन्छ। त्यसैले पहेँलो रङको नै प्रयोग गर्नुपर्ने आजको दिन तपाईहरूका लागि देखिएको छ। हेलचेक्राइँ नगर्नुहोला। आज घर गृहस्थमा गृहिणी वर्ग आदिका लागि शुभ समय मान्न सकिन्छ। प्रवास क्षेत्र पनि तपाईहरूका लागि राम्रो देखिन्छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि आजको दिनमा विशेष रुचि जाग्न सक्छ। तपाईहरूले लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। सहयोगी राशि तुला राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा मोज मजा र राम रमाइलोमा तपाईहरूको धन खर्च हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूको मन हौसन सक्छ, मन रौसन सक्छ भन्ने समय देखिएको छ। आज ठिक समयमा सही निर्णय लिन अलि तपाईहरूले सक्नुहुन्न कि भन्ने समय पनि देखिएको छ। आज दिनको सुरुवातमा नवम भावमा नै चन्द्रमा रहने देखिन्छ र बेलुकाको समयदेखि उता आज दशम भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। कार्य सम्पादन क्षमतामा केही कमी भइरहेको थियो भने दिन ढल्किँदै जाँदा यो क्षमतामा वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा आफूले सोचेको काम बनाउनका लागि निकै तल्लीन भएर लाग्नु पर्ने समय देखिएको छ। तपाईहरूले अलि बढी ज्यादा खास आफूले चाहिँ आफ्ना मित्र अथवा सहयोगी आदिलाई ज्यादा सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ। आफूले आफ्नो साख जोगाउन सक्ने सम्भावना त हो। तपाईहरू पद प्रतिष्ठा सम्हाल्नका लागि तयार हुनुहुन्छ भने तपाईहरूका लागि खासै खराब समय होइन। आफूले पेसा व्यवसाय आदिका क्षेत्रमा अलि बढी ज्यादा सक्रिय रहनुपर्ने समय पनि देखिएको छ। खास गरी आम्दानी बढाउनका लागि आफूले केही कदम चाल्नुहुन्छ, तर दिनको सुरुवातमा ज्यादा फेरि बन्द व्यापार आदिका क्षेत्रमा पनि खर्च हुन सक्छ। आफूले ग्राहक वर्गसँग अलिकति संयमी भएर व्यवहार गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। बेलुकाको समयतिर भने तपाईहरूले राम्रै लाभ लिन सक्नुहुनेछ। आफूमा उत्पन्न भएको रिसलाई पनि छिटो कन्ट्रोल गर्न सक्नुहुनेछ र तपाईहरूबाट विमुख भएका व्यक्तिहरू पनि तपाईहरूतिर आकर्षित हुन सक्ने सम्भावना देखिएको छ। आज सरकारी पद ओहदामा रहने व्यक्तिहरूले दिनको सुरुवातमा अलि बढी ज्यादा आफूमा झन्झट उत्पन्न भएको महसुस गर्नुहुनेछ र विशेष तपाईहरूमा चिडचिडेपना पनि बढ्न सक्छ, तर बेलुकाको समयतिर तपाईहरू हाँसी खुसी अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा अलिकति दिनको सुरुवातमा शत्रुहरूले तपाईहरूलाई सामान्य पीडा दिन सक्ने सम्भावना भए तापनि दिन ढल्किँदै जाँदा शत्रुहरू परास्त हुन्छन्। पूर्ण आत्तिने समय तपाईहरूका लागि पटक्कै पनि होइन। आजको दिनमा अध्ययन तथा अध्यापनका क्षेत्रमा तपाईहरूले अलि बढी ज्यादा सक्रिय रहनुपर्छ। त्यसै अल्छीपना बढ्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा हलुका कालो अथवा तपाईहरूले घिउ कलरको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईहरूका अशुभतामा कमी हुन्छ र धेरै ठुलो हुन सक्ने क्षतिबाट आफू बच्न सकिन्छ, धेरै समस्याबाट आफू बाहिर निस्कन सकिन्छ। तपाईहरूमा नेगेटिभ ऊर्जा थियो भने पोजिटिभ ऊर्जा रहन्छ र तपाईहरूलाई राम्रो हुन्छ। सकारात्मक तपाईहरूले सोच पनि राख्न सक्नुहुनेछ। आजको दिनमा धर्म कर्मप्रति ज्यादा आस्था रहन सक्छ। प्रेमी प्रेमिकाले थोरै बाणीमा कन्ट्रोल गर्नुपर्छ। प्रवास क्षेत्र तपाईहरूका लागि सामान्य मात्र देखिन्छ। शुभ अङ्क आज 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष राशि, इष्टदेवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि तपाईहरूको हो भने कस्तो रहला त भन्दा आज तपाईहरूले अलिकति बिहानी पखको समयमा आफूले कुनै पनि नयाँ काम धन्दा आदिमा अगाडि बढ्ने सोच बनाउनु भएको छ भने अलि धैर्यवान बन्नुपर्ने हुन्छ। दिन ढल्किँदै जाँदा त समय सुधार हुँदै जान्छ, तर बिहानैको समयमा आज पनि तपाईहरूले सोचे जस्तो अलि हुँदैन कि भन्ने समय देखिएको छ। श्रवण गर्दै अगाडि बढ्नुहोला। आज हिम्मतले काम लिने तपाईहरूले चाहिँ प्रयत्न त गर्नुहुन्छ, तर आज आफू जति प्रयास गरे पनि दिनको सुरुवातमा अलि पछि परेको भान तपाईहरूलाई हुन सक्छ भन्ने समय देखिएको छ। आज बेलुकाको समयतिर नवम भावमा प्रवेश गरेको चन्द्रमाले भने तपाईहरूले अलिकति अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनुभयो भने यसले शुभ फल तपाईहरूलाई दिन सक्ने सम्भावना रहन्छ। होइन आफूले हेलचक्राइ नै गर्नुहुन्छ भने चाहिँ फेरि सकारात्मक चन्द्रमा पनि अलिकति नकारात्मक आफ्ना लागि बन्न सक्ने सम्भावना रहन्छ आफ्नो शरीरका लागि। आज लेनदेनमा सामान्य विवाद बढ्न सक्ने सम्भावना देखिएको छ, त्यसैले आफू सम्हालिनुपर्ने समय देखिएको छ। मान सम्मानमा केही आघात पुग्न सक्ने सम्भावना दिनको सुरुवातमा देखिएको छ। आज हिम्मतले काम लिनुपर्ने समय तपाईहरूका लागि देखिएको छ। अट हिम्मतका साथमा अगाडि बढिरहँदाखेरि प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ सामान्य लाभ पनि लिन सक्नुहोला, अथवा तपाईहरू स्वदेशमै रहे पनि आफ्नो जन्मस्थानबाट अलिकति टाढा हुनुहुन्छ, आफ्नो जन्मस्थानबाट दूरमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि भने सामान्य सकारात्मक समय पनि मान्न सकिन्छ। आज केही योजनाहरू तपाईहरूले बनाउन सक्ने सम्भावना पनि देखिएको हो, तर बिल्कुल नयाँ कामको थालनी, नयाँ ठाउँमा लगानी गर्नु र नयाँ चिजवस्तुहरू खरिद गर्नु तपाईहरूका लागि त्यति लाभदायी चाहिँ हुँदैन। आज खानपानमा पनि विशेष तपाईहरूले सतर्क रहनुपर्छ। खानपानको अनियमितताले गर्दा आज स्वास्थ्यमा सामान्य समस्या देखा पर्ला कि भन्ने समय देखिएको छ। आज सहयोगीहरू कम भेटिन्छन्, आश्वासन दिने धेरै होलान्, वचन दिने धेरै होलान्, यस्तो गरिदिन्छु भन्ने धेरै होलान्, तर गरिदिन्छन् कि गरिदिँदैनन् त्यसमा भने छ। आजको दिनमा धेरै चिप्लो घस्ने व्यक्तिहरूबाट आफूले बच्नुपर्ने समय तपाईहरुका लागि देखिएको छ। आर्थिक पक्षमा अगाडि बढ्दा होस पुर्याउनुहोला। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि सोचे जस्तो लाभ लिन अलिक कठिन नै छ। आज पनि तपाईहरुले लगातार अलिकति तपाईहरुका लागि खराब समय चलिराखेको छ, तर अब केही समय केही दिनदेखि उता तपाईहरुका लागि केही राम्रो पनि हुन सक्छ। तर विशेषतः तपाईहरुले गुलाबी रङको प्रयोग गर्नुहुन्छ भने तपाईहरुका यी अशुभतामा केही कमी भएर जान्छ र तपाईहरुलाई राम्रो हुन पनि सक्छ। विशेषतः त्यसैले यो गुलाबी रङको नै प्रयोग गर्नुहोला आजको दिनमा, अरू रङको प्रयोग नगर्नुहोला। यसो गरे तपाईहरुलाई केही हदसम्म चाहिँ विभिन्न हुन सक्ने घटना दुर्घटना आदिबाट आफू बच्न सकिन्छ। खेलकुद क्षेत्रमा पनि तपाईहरुले सोचे जस्तो अलि हुन कठिन छ आजको दिनमा, होस गर्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व। सहयोगी राशि धनुराशि, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढ्नुहुन्छ भने तपाईहरुका अशुभतामा कमी हुन्छ र अलिकति केही हदसम्म राम्रो होला। आजको भाग्य बल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज बिहान पखको समय तपाईहरुका लागि सकारात्मक मान्न सकिन्छ। सकारात्मक सोचको उदय तपाईहरुको हुन सक्छ। सूर्य उदयसँगै तपाईहरुमा जोस, जाँगर, आँट, हिम्मत बढ्न सक्ने सम्भावना देखिएको छ। तर बेलुकाको सूर्यास्तसँगै तपाईहरुको यो आँट, जोस, जाँगरमा पनि कमी आउन सक्ने सम्भावना देखिन्छ। अलिकति सूर्यास्तभन्दा अगाडिकै समयदेखि तपाईहरुले विशेष सावधान रहनुपर्ने हुन्छ। तपाईहरुले गाडी घोडा आदिको प्रयोग गर्दा होस पुर्याउनु पर्ने हुन्छ। तर दिनको सुरुवातमा भने मनमा उत्पन्न भएको डर, त्रास, भय आदि केही न्यूनीकरण हुन्छ। तपाईहरुमा चिडचिडेपनाहरू बढिरहेको थियो भने यो केही कमी हुन्छ भन्ने समय हो। तर बिहानको समयमा कमी भए पनि यो चिडचिडेपना र अशान्ति बेलुकाको समयतिर बढ्न सक्छ कि यसमा तपाईहरुले सचेत रहनै पर्छ। आज ऋण सापटी लिन दिनका लागि तपाईहरुले दिनको सुरुवातलाई रोज्न सक्नुहुनेछ। आजको दिनमा विशेष तपाईहरुले कुनै पनि नयाँ काम आदिको थालनी गर्ने सोच बनाउनु भएको छ भने पनि दिनको सुरुवात मात्र तपाईहरुका लागि राम्रो हुन्छ। बेलुकाको समयदेखि उता कुनै पनि नयाँ कामको थालनी गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। आज तपाईहरुले चाहिँ ऋण सापटी लिन दिनका लागि पनि दिनको सुरुवात नै रोज्नुहोला, बिहानको समयतिर रोज्नुहोला, यसो गरे राम्रो हुनेछ। आज पति पत्नी बीचको सम्बन्धलाई सुधार गर्न सक्ने सम्भावना देखिन्छ दिनको सुरुवातमा। तर बेलुकाको समयतिर अफिसको रिस तपाईहरुले घरमा लिएर आउनु राम्रो हुँदैन। अलिकति आफूले संयमी भएर बोल्ने प्रयत्न गर्नुपर्दछ, यसो गरे मात्र राम्रो हुनेछ। र खानपानमा विशेष सचेत रहनुहोला। अलिकति खानपानले तपाईहरुलाई बिगार्न सक्ने सम्भावना पनि देखिएको छ। अन्योलमा पर्न सकिन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो छटपटी तपाईहरुमा बन्न सक्ने सम्भावना देखिएको छ बेलुकाको समयतिर। आज आश्वासन दिनेहरू धेरै हुन्छन् र दिनको सुरुवातमा त सहयोगीहरूले सहयोग पनि गर्लान्, तर बेलुकाको समयमा सहयोगीहरूले नै फाइदा लुट्न सक्ने सम्भावना देखिएको छ। आज नजिकका साथीभाइ आदि तपाईहरूको दिनको सुरुवातमा नजिकिन्छन्, तर बेलुकाको समयमा फेरि टाढिन्छन् कि भन्ने समय देखिएको छ। आज पाप मतीको उदय नहोस्, यसका लागि आफूले धार्मिक बन्ने प्रयत्न गर्नुहोला, सकारात्मक सोच विचार राख्नुहोला। आज रुपैयाँ पैसा आदिको व्यवस्थापन गर्नुपर्ने समय देखिएको छ। कतै हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना देखिन्छ। बेलुकाको समयतिर तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने दिनभरि भने त्यस्तो साह्रो डराउनु पर्ने अवस्था त होइन, सतर्क रहनुपर्ने ठाउँमा आफू सतर्क त रहिहाल्नुहुन्छ। आज तपाईहरूले पढाइ लेखाइ आदिबाट केही लाभ लिन सक्ने सम्भावना देखिएको छ दिनको सुरुवातमा। आज तपाईहरूले चाहिँ सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूका अशुभतामा कमी हुन्छ, तपाईहरूलाई केही हदसम्म राम्रो हुन्छ, शरीरमा पनि ऊर्जा थपिन्छ भन्ने समय हो। प्रवास क्षेत्र तपाईहरूका लागि आज सामान्य देखिएको छ। आजको दिनमा प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नै पर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि वृश्चिक राशि, इष्टदेवता भगवान शिवजी, कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज विश्वासको वातावरण तपाईहरूमा रहन सक्छ। कोही व्यक्तिहरूलाई छिटो विश्वास गर्न सकिन्छ भन्ने समय देखिएको छ र सबै व्यक्तिहरूको आज तपाईहरूले चाहिँ मन जित्न सक्ने सम्भावना पनि देखिएको छ। आज दिनको सुरुवातमा सामान्य रिस राग र चिडचिडेपनामा चाहिँ वृद्धि हुन्छ कि भन्ने समय हो, तर दिन ढल्किँदै जाँदा यसमा पनि सुधार हुन्छ भन्ने समय देखिन्छ। दिनको सुरुवातमा आज पनि छैटौं भावमा चन्द्रमा रहने र अलिकति बेलुकाको समयतिर सातौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिएको छ। गरेका कामबाट प्रशस्त लाभ लिन सक्ने समय तपाईहरूका लागि देखिएको छ भने श्रमिक वर्ग तपाईहरू हुनुहुन्छ भने श्रमको राम्रो मूल्य प्राप्त गर्न सक्ने समय पनि देखिएको हो। वैदेशिक क्षेत्रसँग सम्बन्धित केही काम गर्नुहुन्छ अथवा वैदेशिक क्षेत्रमै रहेर, प्रवास क्षेत्रमै रहेर केही काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि लाभदायक नै समय मान्न सकिन्छ। पूर्ण आत्तिने, पूर्ण डराउने, पूर्ण तपाईहरूले चाहिँ कुनै पनि काम गर्दा हिचकिचाउने काम नगर्नुहोला। जे गर्नुपर्ने काम हो त्यसमा आफूले खुलेर तपाईहरूले अगाडि बढ्ने प्रयत्न गरे तपाईहरूलाई दोस्रो व्यक्तिहरूले पनि साथ, सहयोग, सपोर्ट गर्छन् र तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज आम्दानीका केही नयाँ नयाँ स्रोतहरू तपाईहरूले फेला पार्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा कतै फँसेका रकमहरू उठाउने सोच आउँछ कि अथवा बिर्सिसकेको कोही साथीहरूको याद आउँछ कि भन्ने समय तपाईहरूका लागि देखिएको छ। पितृधन आदिको उपयोग गर्दा तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्ने सम्भावना देखिएको छ। साझेदारी, पेसा, व्यवसाय आदिबाट सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज नयाँ ज्ञान प्राप्त गर्न सक्ने समय तपाईहरूका लागि देखिएको हो। नाम, दाम, इनाम आजको दिनमा हात पार्न सक्ने सम्भावना पनि देख्न चाहिँ देखिएको छ। आज व्यापारको सिलसिलामा कतै लामो अथवा छोटो दूरीको यात्रा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आज व्यवसायमा तपाईहरूले लगानी गर्दा सामान्य लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। भौतिक साधनहरू तपाईहरूले जुटाउन सक्नुहुन्छ। केही नयाँ चिजवस्तुहरू किन्ने सोच बनाउनु भएको छ भने अलि बढी ज्यादा दोस्रो व्यक्तिको मातहतमा अगाडि बढ्नुहोला। दोस्रो व्यक्तिलाई अगाडि सारेर अघि बढ्नुभयो भने राम्रो हुनेछ। आज अध्ययन तथा अध्यापनका क्षेत्रमा, लेखन, सम्पादन, कलाकारिताका क्षेत्रमा तपाईहरूको चासो बढ्न सक्छ र त्यसै क्षेत्रमा रहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। प्रतिभाको उच्च कदर तपाईहरूको हुन सक्ने सम्भावना पनि देखिएको छ। प्रेम सम्बन्धमा विश्वासको वातावरण तपाईहरूमा बन्न सक्ने सम्भावना देखिएको छ। दाम्पत्य जीवनलाई सुधार गर्न सक्ने समय पनि देखिएको हो। हलुका निलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिएको छ। खेलकुद क्षेत्रमा पनि पूर्ण आत्तिनुपर्ने समय होइन, अलि बढी ज्यादा बेलुकाको समयतिर चाहिँ घर परिवारका सदस्यहरूलाई सम्झाउनु पर्ला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि तुला राशि, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज विवादित विषयहरूलाई हल गर्ने समय तपाईहरूका लागि देखिएको छ। खास गरी हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्छ। आज आफूले काम गर्दै जाँदा अर्को व्यक्तिले आफूलाई चाहिँ नराम्रो तरिकाले हेरेको हो कि भन्ने तपाईहरूमा यो भान पर्न सक्छ। केही शङ्का उपशङ्का उब्जन सक्छ, तर ज्यादा शङ्का उपशङ्का नउब्जाउनु होला, यसले आफैलाई हानि गर्छ। रिस, राग र प्रतिशोधको भावनालाई तपाईहरूले त्यागेर अगाडि बढ्नुभयो भने आफूले गरेका काम धन्दा आदिमा तपाईहरूको रुचि पनि बढ्छ र तपाईहरूले लाभ पनि लिन सक्नुहुनेछ। आज भूमि, वाहन र पैतृक सम्पत्ति आदिबाट खासै लाभ लिन अलिक गाह्रो पर्न सक्छ दिनको सुरुवातमा, तर बेलुकाको समयतिर आफूमा अलिकति चिडचिडेपना बढे तापनि आफूले गरेको कार्यक्षेत्रबाट चाहिँ केही लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। लामो समयदेखि केही नबनेका कामहरू पनि बेलुकाको समयतिर बन्न सक्ने सम्भावना देखिएको छ। आज मनमा निराशा र वैराग्यका भावनाहरू टुसाउन सक्ने सम्भावना देखिएको हो। यद्यपि आज सामाजिक दायित्व तपाईहरूको बढ्न सक्छ, समाजमा आफू स्थापित हुन सक्ने सम्भावना देखिएको छ। आज परिश्रम ज्यादा गर्नुपर्छ, मेहनतको फल बिस्तार बिस्तार गरेर तपाईहरूले लिन सक्नुहुन्छ। आज तपाईहरूले लाभ उठाउनका लागि दोस्रो व्यक्तिको मद्दत पनि लिनुपर्छ भन्ने समय देखिएको छ। आज आफूले केही वस्तु प्राप्तिका लागि केही वस्तु त्याग गर्नुपर्ने अवस्था पनि आउन सक्छ। अरूलाई प्रभावित पार्न सक्ने समय त सामान्य रूपमा बेलुकाको समयतिर देखिन्छ। तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने अलि बढी ज्यादा ग्राहक वर्गसँग आफूले संयमी भएर बोल्ने प्रयत्न गर्नुहोला, यसो गरे राम्रो हुनेछ। इनाम र प्रतिष्ठा कमाउनका लागि तपाईहरू आज अलिकति सामान्य धैर्यवान बन्नुपर्छ है भन्ने समय देखिएको छ। छिटो आवेशमा आउने काम पटक्कै पनि आजको दिनमा गर्नु हुँदैन। वैदेशिक क्षेत्र तपाईहरूका लागि सकारात्मक देखिएको छ। आज नयाँ कामको थालनी बाहेक पुराना काम धन्दा आदिबाट सामान्य आफूले दैनिक गुजारा चलाउने चाहिँ केही फाइदा लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज आफूले पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला, यसो गरे तपाईहरूलाई राम्रो हुँदै जान्छ, शुभ फल मिल्दै जान्छ भन्ने समय देखिएको छ। आज अविश्वासका वातावरणहरू माया प्रेममा तपाईहरूले चिर्दै अगाडि बढ्न सक्नुहुनेछ र आफूले एक अर्काको भावनालाई पनि बुझ्ने प्रयत्न गर्नुहोला, यसो गरे राम्रो हुनेछ। आज पुराना नउठेका रकमहरू उठाउने सोच तपाईहरूमा पनि आउन सक्छ भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले आफूमा दिमाग पनि छ, केही कुरा छिटो पनि आउँछ, तर ज्यादा आत्तिएर अतालिएर तपाईहरूले कहीँ आफूले चाहिँ केही बिगार्नुहुन्छ कि आफूले कतै परीक्षा आदिमा प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने भन्ने समय विद्यार्थी वर्गका लागि चाहिँ देखिएको छ। संयमी बन्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूका लागि राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा मिठा मिठा कुरा गर्ने व्यक्तिहरूबाट अलिकति बच्नुपर्छ है। तपाईहरूलाई चाहिँ कतै कुनै न कुनै क्षेत्रमा फसाउन सक्छन् कि भन्ने समय देखिएको छ। आजको दिनमा दिनको सुरुवातमा चतुर्थ भावमा नै चन्द्रमा रहने देखिन्छ, त्यस पछाडि चाहिँ पाँचौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिएको छ। त्यही पनि कृष्ण पक्ष छ, अलिकति तपाईहरूले होस चाहिँ पुर्याउनै पर्छ। बुद्धि र बलको प्रयोग गरेमा मात्र अन्त्यमा तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखियो। आज धार्मिक वा सांस्कृतिक महत्त्वको कतै यात्राको सम्भावना पनि देखिन्छ। हुन त यो प्रवास क्षेत्रमा बसेर दैनिक काम धन्दा आदि गर्दै हुनुहुन्छ भने यो फल नमिल्ला, तर तपाईहरू स्वदेशमा हुनुहुन्छ अथवा कहीँ न कहीँ हुनुहुन्छ भने अथवा धार्मिक क्षेत्रमै हुनुहुन्छ भने तपाईहरूका लागि भने यो फल मिल्न सक्ने सम्भावना रहन्छ। आज दिक्क र झर्को लाग्दो दिन भए तापनि तपाईहरूलाई साँझ पखमा केही राम्रो हुन सक्छ, सकारात्मक सङ्केत तपाईहरूमा प्राप्त हुन सक्छ भन्ने समय देखिएको छ। आज बिर्सिसकेका आफन्त आदिसँग भेटघाट हुन सक्छ अथवा बिर्सिसकेका व्यक्तिहरूले आफूलाई बोलाउन सक्छन्, कुनै न कुनै माध्यमद्वारा आफूले बोल्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा आफन्त र साथीभाइ आदिसँग तपाईहरूको हिमचिम बढ्न सक्छ। आज गर्नै पर्ने काममा समेत तपाईहरूले आफन्त आदिलाई सघाउ गर्नुपर्ने अवस्था आउन सक्छ र आफूलाई पनि सघाउन सक्छन् भन्ने सम्भावना बोकेको दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले कुनै पनि नयाँ कामको थालनी दिनको सुरुवातमा अथवा आज दिनभरि नै नगरेको राम्रो हुन्छ। भोलिदेखि उताको समयमा अथवा पर्सिदेखि उताको समयमा तपाईहरूका लागि अलिकति केही सकारात्मक पनि आउला, तर विशेष अब केही समय केही दिन तपाईहरूले धैर्यवान बन्नु भए पछिसम्म पनि आफूलाई राम्रो हुन्छ कि भन्ने सम्भावना चाहिँ रहन्छ। आफ्नो शरीरको ख्याल गर्नुपर्छ, आफूले चाहिँ अलिकति खानपान आदिलाई सुधार गर्नुपर्छ, नत्र स्वास्थ्यमा कतै समस्या आउला कि आफ्नो घर परिवारका सदस्यहरूको स्वास्थ्यमा पनि विशेष विचार पुर्याउनुपर्छ। सबैले खानपानमा सुधार गर्नुहोला आजको दिनमा, होइन भने छोराछोरी अथवा घरमा कोही अग्रज वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको औषधि उपचार खर्चमा वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले हलुका निलो रङको प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन सक्छ, शुभ हुन सक्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरुले भौतिक सम्पत्ति आदिको प्रयोग गर्दा अथवा सवारी साधन आदिको प्रयोग गर्दा विशेष होस पुर्याउनु पर्छ है भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरुलाई मिठा मिठा परिकारहरू मात्र खान मन लाग्ने हुन सक्छ, जसले गर्दा खर्च निम्तिन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरुले गृहिणी वर्ग आदिले घरको काममा व्यस्त रहिरहँदाखेरि पनि अपजस पो झेल्नुपर्छ कि भन्ने समय हो। छात्र छात्रा आदिले अलिकति धैर्यवान भएर मेहनत गर्नुपर्छ। आजको दिनमा तपाईहरु खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि ज्यादा उत्साहित नहुनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि धनुराशि, इष्ट देवता भगवान गणेश, कार्य सिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मंगलमय बनोस्। जय श्री राम।